ल, उहाँहरू चाहिँ खानामा व्यस्त हुनुहुन्छ। कस्तो छ हजुर खाना?
एकदम मिठो।
एकदम मिठो छ है। आमा, बिचरा धेरै भोक लागेर होला है। बिहानदेखि नखाएर बसेको हो। यो। ओ, खतरा देखिएछ बेलुका त, बाफरे।
Check, hello, check. Hello, check, hello, hello, hello. Hello, check, hello. Hello, check, hello, hello.
अध्यक्ष श्री लीलबहादुर थापाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यस समारोहका विशिष्ट अतिथिज्यूको रूपमा आसन ग्रहण गरिदिनु हुन यसै विद्यालयका अध्यक्षकोषदाता तथा यस कालीगण्डकी गाउँपालिका 2 का नेपाली काङ्ग्रेसका सभापति श्री नरबहादुर राणाज्यूलाई अनुरोध गर्न चाहन्छु। आर्थिक परिचालन समितिका संयोजक श्री चोकबहादुर राणाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यस विद्यालयका छात्रवृत्ति अध्यक्षकोषका संयोजक श्री पवन बहादुर राणाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै विद्यालयका पूर्व शिक्षक श्री मोतीराम भण्डारीज्यू तथा यस विद्यालयका अध्यक्षकोषदाता मोतीराम भण्डारीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। वडाध्यक्ष श्री खगिसा राणाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अब भने म यो औपचारिक कार्यक्रमलाई जारी राख्दै अब भने म खेलकुद पुरस्कार वितरणलाई अगाडि बढाउन चाहन्छु। दाता फुलकुमारी फुलमाया राणाज्यूलाई पनि अतिथि दिलीप विश्वकर्माज्यूलाई पनि मञ्चमा आई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गर्ने सदस्य श्री शर्मिला विकज्यूलाई पनि मञ्चमा आई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जारी राख्दै म आजको यस कार्यक्रमका सभाध्यक्षज्यूसँग औपचारिक कार्यक्रमलाई अगाडि बढाउन अनुमति माग्दै अब भने माला र ब्याज हस्तान्तरण गरिदिनु हुन म रिमिसा राणा र भावना राणाज्यूलाई हार्दिक अनुरोध गर्दछु। स्वागत मन्तव्यको लागि श्री तुलसी थापा।
हस्त, धन्यवाद, नमस्कार।
कार्यक्रमको समुद्घाटन भइसकेको छ, कृपया ताली बजाइदिनु होला।
अभिभावक दिवस समारोह 2081 साल आज पौष 14 गतेका दिन यस श्री आदर्श आधारभूत विद्यालयले आफ्नो वार्षिक उत्सव यसै प्राङ्गणमा मनाइराखेको हुँदा यस कार्यक्रमको समुद्घाटन भएको जानकारी गर्दछु। हस्त, धन्यवाद।
कप्तान चक्रबहादुर राणा, भाइ वीरेश्वर राणा अनि विद्यालयलाई हर समय चासो लिएर अनि पछि गएर विद्यालयप्रति के गर्नुपर्ने त्यो गराउनु पर्ने जैसी तिलवीर राणा, हामी जैसी बाबा भन्थ्यौँ उहाँलाई, तिलवीर राणा, धारानी बलबहादुर अनि तामाङ सरको बुवा चोकबहादुर लगायत सम्पूर्ण जनसमुदायहरूले, हाम्रा अग्रजहरूले यो विद्यालयलाई यहाँसम्म ल्याउन ठुलो योगदान दिनुभयो। उहाँहरूप्रति मैले मेरो भावपूर्ण श्रद्धासुमन अर्पण गर्न चाहन्छु, सम्झना गर्न चाहन्छु। किनकि मलाई थाहा छ हामीले इतिहास बिर्सनु हुँदैन। किनभने इतिहास बिर्स्यो भने कुन अवस्थामा हामी थियौँ, कसरी हामी यो अवस्थामा आयौँ भन्ने कुरालाई नजानिकन आगामी दिनहरू अन्धकारमय हुन्छ। मलाई आजभन्दा लगभग 60-65 वर्ष पहिलादेखि यस ठाउँको गहिरो सम्बन्ध थियो, लगाव थियो। म केटाकेटी हुने अवस्थादेखि नै लिएर यस ठाउँमा आउने गर्थेँ र मलाई थाहा छ यस ठाउँमा पहिला खरले छाएर अर्थात् खल्लुका सेउला, धार्मिक सेउला छाएर पनि विद्यालय चलाएको मलाई सम्पूर्ण याद छ। र परिवर्तनशील संसारमा हरेक कुरा हेरफेर हुन्छ। तस्तै चाहिँ म पनि 2029 सालमा गाउँ पञ्चायत थियो, प्रधान पञ्च सागरमणि पाण्डे, उपप्रधान पञ्च खहरे जमदार हेमबहादुर, उहाँहरूको पालामा 2029 सालमा यस ठाउँमा मलाई नियुक्त गरियो। मासिक तलब 1800 रुपियाँ दिने गरी। त्यस बेला मेरो प्रहरको थियो, नियुक्ति थियो, जम्मा 1800 रुपियाँ मैले पाउँथेँ। त्यो पनि सरकारबाट कुनै अनुदान पाइन्थेन। समितिले विभिन्न किसिमका जोडजाम गरेर 2 महिनामा 4 महिनामा तनखा दिने गरिन्थ्यो। त्यो 1800ले सुरुवात गरेको 29 सालमा 2030 सालमा राष्ट्रिय शिक्षा पद्धति नयाँ शिक्षा योजना लागू भयो। त्यो हुन भन्दाखेरि त्योभन्दा पहिले अब निगाही बनाउनुपर्छ यस विद्यालयलाई, हामी 5सम्म पढाउँथ्यौँ भने 7सम्म बनाउनुपर्छ भनेर त्यस बेलामा जुन हाम्रो शिक्षक साथीहरू हुनुहुन्थ्यो, म प्रह थिएँ, तामाङ सिंह सर, लीला सर, हर्कबहादुर, थमन सिंह राणा अनि पल्ली सर पनि हुनुहुन्थ्यो। तुलाराम पल्ली सर मलाई बुढा हात भन्नुहोस् भन्नुहुन्थ्यो उहाँले, उहाँ पनि हुनुहुन्थ्यो। र 29 सालमा 1देखि 7सम्म विद्यार्थीहरूलाई डबल प्रमोसन दिएर 1बाट 3, 3बाट 5, 5बाट 7। त्यसमध्ये मैले कुनै कतिपय विद्यार्थी सम्झन्छु, भ्याक्सिनबारी टिकाराम, धारानी दानकुमारी, जापडाँडा तामाङ सरको बहिनी भवानी, अनि पछि गएर उहाँहरूलाई डबल प्रमोसन दिएर 1बाट 3, 3बाट 5, 5बाट 7। किन भन्दा जब यहाँ 2030 सालदेखि सरकारले लिने गरे, अब 7सम्मको बनाउनुपर्छ भन्ने उद्देश्यले हामीहरूले त्यो थालेको हो। त्यसको बावजुद यहाँ केही वर्षसम्म पनि निमावि यहीँ नै चल्यो। पछि मावि स्थापना भइसकेपछि कोटाकोट र लसडाको संयुक्त लगानीमा दुवैतिरको माझो पारेर बनाइयो। यसरी मलाई धेरै सम्झना आउँछ। यस भूमिमा 2015-16 सालदेखि 60-65 वर्षभन्दा पहिलादेखि यहाँ लगाउ थियो, माया थियो, ममता थियो। तर पछि गएर 2042 सालमा म पनि आदर्श माविबाट सरगर्म यहीँ आएँ। त्यो बेला पञ्चायती कालमा के थियो भन्दा रकम पाइन्थेन, रकमको अभाव थियो, जनश्रमदानबाट विद्यालय बनाउनु पर्ने थियो।
तर पछि गएर जब हामीहरूले देशमा व्यवस्था परिवर्तन भइसकेपछि राज्यले विभिन्न विद्यालयहरूलाई विभिन्न किसिमको सुविधाहरू प्रदान गर्यो। जुन अवस्था आज आएर यहाँ यो देख्न पाउँदा मलाई अझै गौरवान्वित छु म। मलाई लाग्छ यो भवन त राम्रो बन्यो, तर म पनि एउटा शिक्षक भएको नाताले विद्यार्थीहरूको गुणस्तर वृद्धिमा पनि साथीहरूले यस्तै समान भवनले राम्रो बनाएर अगाडि लानुहुनेछ, ल्याउनु भएको छ, फेरि पनि लानुहुन्छ भन्ने म निर्धक्क छु। अनि पछि गएर यहाँ भएका अब मेरा त्यसो साथीहरू त लगभग लगभग हुनुहुन्न अहिले। अब म पनि अब 75-76 वर्ष भइसकेँ। बाबु नानीहरूलाई 69 सालमा यहाँबाट म निस्केपछि त्यसपछिका विद्यार्थीहरू मलाई चिन्न गाह्रो हुन्छ, किन भन्दा 69सम्म त म यहीँको शिक्षक थिएँ, सुखम दुखम सबै चिज मैले चलाएको थिएँ। तर मेरो एउटा बाबु नानीहरूलाई शुभकामना के छ भन्दा, जुन आजभोलि एउटा विज्ञान प्रविधिले मोबाइल टिभी साह्रै नै सस्तो भएको छ, यो सस्तो मोबाइललाई बढी आमा बाबुले पनि प्रयोग गराएर नानी बाबुलाई खुवाउने काम, खाना खुवाउँदाखेरि मोबाइल देखाएर खुवाउने यो नगरिदिनु होला तपाईँसित आग्रह गर्छु। यसले।